कसरी घाउ भएको भन्दा होइन, फाइट खेलेर घाउ भएको यो चाहिँ होइन। त्यसले पनि मलाई यस्तो घाँटीहरू दिएको होइन। पुरानो स्कुलको साथी एकजना भन्ने, एकजना नाम चाहिँ नलिउँ होइन, खुकुरीसँग थियो ऊ चाहिँ। म चाहिँ ऊ चाहिँ मेरो ओभर नजिक आएर खुकुरीले नै घाँटी। मैले चाहिँ भर्खर 1 किलो आलु लिएर आएको। मम्मीले मलाई 100 रुपियाँ दिनुभएको थियो। 1 किलो आलुलाई कति 60 रुपियाँ भन्यो होइन। अब 40 रुपियाँ चाहिँ मेरो टिप्सहरू हो। हो यस्तै टिप्सहरूले मलाई धेरै माथि उँभो लाउँछ है। खासै यस्तो फिजुल खर्चको लागि चाहिँ खर्च मागिराख्नु पर्दैन। यो टिप्सहरूले मलाई महिनाभरि चाहिँ यताउति ह्यान त्यान ह्यान त्यान इनफ हुन्छ होइन। अब टुरै जानु पऱ्यो भने चाहिँ पुग्दैन, तर यता खर्च पानीहरू चाहिँ ओके हुन्छ। जस्तै अब के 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 खानु मन लागेको अब यस्तो चटपटे सटपटे है यता त्यता त्यस्तोहरू ओके हुन्छ। मैले यो टिप्सहरूले नै मलाई होइन इनफ हुन्छ। त्यही भएर पनि यदि आन्टी अङ्कल तपाईँहरूले कसैले हेर्दै हुनुहुन्छ भने आफ्नो छोराछोरीलाई प्लिज टिप्सहरू चाहिँ दिनु है। टिप्सको लागि पनि उनीहरूले काम गर्छ है। खाए पनि आफ्नै छोराले त खान्छ नि, आफ्नै छोरीले त खान्छ नि हौ यार। दिनु नि यार टिप्स, के छ र यस्तो घाममा। अब म घरमा एक्लै छु, अब खाना सब्जी लट्टे लट्टे पनि मिसाउनु भनेको छ आमाले। अब लट्टे सट्टे टिप्नु गएको म चाहिँ। ल हेर्नु आन्टी अङ्कल, तपाईँको छोराछोरीलाई यदि तपाईँहरूले टिप्स चाहिँ दिनु थाल्नुभयो भने चाहिँ त्यसले त्यो टिप्सको लागि पनि काम गर्छ क्या। त्यही भएर प्लिज म विनम्र अनुरोध गर्छु, टिप्स चाहिँ दिने गर्नु आफ्नो बच्चा बच्चीहरूलाई प्लिज। दिनु पर्दैन नि टिप्स चाहिँ, 20-30 रुपियाँ दियो भइहाल्यो नि होइन। के चाहिँ कति नै चाहिँ 200-300 त अब यत्र यता पनि हुँदैन, यसो 10-20 रुपियाँ 30-40 रुपियाँ होइन टिप्स त्यति दिँदा भइहाल्यो त। यसो मासु लिनु पठाउने उब्रेको ठक्क राखेँ भन्ने है। तर बानी चाहिँ बिग्रिन्छ होला। बिग्रिनेहरूको बिग्रिन्छ, नबिग्रिनेहरूको बिग्रिँदैन। ल यहाँ छ है, अब मैले टिप्ने लट्टे चाहिँ यहाँ छ है। के पनि मिसाउने रे नि त आलुमा मम्मीले भन्नुभएको। मम्मी चाहिँ माथि बारी गइराख्नु भएको छ। म चाहिँ ह्याप्सहरू बनाउने मान्छेमा पर्छु है। दामी लट्टे त दामी छ त हौ नि। ल म चाहिँ अब एकछिन हल्का कामसाम गर्नु पऱ्यो ल एकछिन। यहाँ फेरि आमाले अहिले मार्छ मलाई, आउँदा भात पाकेको थिएन भने त मार्छ। यसले चाहिँ सोध्दैछ क्या, त्यो पल्लो घरको दुईजना फुचीहरू अघि भर्खर कुटे खाँदैछ नि त ड्याम ड्याम, त्यसले सोध्दैछ क्या, ओइ अघि तैँले किन कुटे खाएको? एउटाले चाहिँ भन्दैछ नपढेर भन्दैछ। यस्तो फेसहरू हामीले काटेर आइसकेको हो होइन। त्यही भएर केटा हो पढ्नु पनि इम्पोर्टेन्ट छ होइन। फेरि नेपालमा चाहिँ पढेर मात्रै पनि हुने केही होइन। तिमीसँग सिप थिएन भने चाहिँ तिमी मर्छौ भोकले होइन। अब विदेशी, अब प्रायः जस्तो युवाहरू विदेशिने कारणै त्यही हो होइन। अब 12 सक्छ, अब 12 सक्ने बित्तिकै अब घर परिवारले अब ठुलो छिप्पेको छिप्पेको देखिहाल्छ कि क्या हो, पैसा पैसा कमा पैसा कमा, अब एकत्र त बेकामे यो त्यो छर छिमेकले भनी पनि भन्छ है, आम्मामा ह्यान त्यान लौडा लसुन। अब सपोर्टिभ, अरे नेक्स्ट लेभलको सपोर्टिभ फ्यामिली हुनु पऱ्यो या त होइन। होइन त गर्न त के गर्ने म छु त भन्ने खालको बाउ आमा हुनु पऱ्यो, अनि चाहिँ केही होला कि, नत्र चाहिँ गाह्रो छ नेपालमा केटा हो है। पढेनौ भने सिप चाहिँ हुनुपर्छ। तिमी अहिले दामी एउटा कार्पेन्टर मात्रै भयो भने तिमीले तिम्रो जीविका धान्न सक्छौ, नत्र चाहिँ गाह्रो छ है। पढ्नु चाहिँ पर्छ अलिअलि। त्यो चाहिँ ओभर पढेर पनि ढिलो हुन्छ। म त ढिलो हुन्छ जस्तो लाग्छ मलाई, काम छैन ओभर पढ्यो भने नि, ओभर पढ्यो भने त ढिलो पो हुन्छ जस्तो लाग्छ। आकेको ताकेको काम त पुग्दा पुग्दै मरिन्छ पो जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। अब फाल्टो फाल्टो आफ्नो आफ्नो उयो हो, सोच विचारको कुरो हो, कसलाई कस्तो लाग्न सक्छ कसलाई कस्तो लाग्न सक्छ होइन। ल मैले चाहिँ तरकारी चाहिँ काटाकुट टिपिसकेँ होइन। यहाँनिर पो लट्टे त दामी फलेको रहेछ है। टक्क अब टिपटाप गरिसकेर चाहिँ मेरो पुग्छ पनि होइन तरकारी दामी भयो। अब चाहिँ आज चाहिँ टक्क मिसाएर अब यसलाई दामीसँग धुने होइन, यस्तो दामी धुइदिन्छु कि म, धोएर चट्ट आलुसँग मिसाएर आमा छोरा ड्याम म बसेर थाप थाप खाने हो। हौ यो त मेरो खुन पसिनाको कमिसन पो है केटा हो। यो दुइटा मिसाएर तरकारी बनाउने हो म चाहिँ होइन। अहिले एकछिनमा भेट्नुपर्छ, अनि म मेरो यसको यो बारेको किस्सा पनि भन्छु। औँलै सुनिरहेछ क्या, धेरै ठुलो त देखेको छैन होला कि, तर औँलै सुन्निरहेछ भनेपछि गम्भीर छ कुरोहरू। चाहिँ कसरी घाउ भएको भन्दा होइन, म चाहिँ फाइट खेलेर घाउ भएको यो चाहिँ होइन। त्यसले पनि मलाई यस्तो घाँटीहरू नेको होइन, अनि मैले पनि अप मचाएर एक हानेको कि यस्तो भयो क्या। म अहिले भन्छु, डिटेलमा भन्छु अहिले होइन, हेरिराख्नु भिडियो। अब म तरकारी सरकारी बनाउँछु अनि भन्छु। मैले चाहिँ अब चट्ट भात चाहिँ बसाएर आइरहेको छु होइन। आया माका डक्स, म चाहिँ अब मेरो स्टोरी भन्छु ल, यो घाउको बारेमा लिएर। आमामामा, म हिजो सुतेँ होइन, अनि हिजो सुतेँ, अनि अघि बिहान है, यो घाउ भएर उठ्दा चाहिँ बिहान भइसकेको थियो है। अनि पुरानो स्कुलको साथी एकजना भन्ने, एकजना नाम चाहिँ नलिउँ होइन, तर पनि साथी होइन। आमामा, उहाँनिर माउली घर मेरो छेउमै छ है फेरि, उहाँनिर माउली घरमै अरे वरिपरि वरिपरि खेदाउँछ अरे हो, वरिपरि खेदाउँछ अरे। म चाहिँ फेरि भाग्छु अरे, किन हौ किन क्या, मलाई थाहा नै छैन क्या, म भाग्छु अरे। वरिपरि खेदाएको खेदा गरौँ, म भागेको भागेको गरेँ है, खेदाएको खेदा गरौँ, म भागेको भागेको गरेँ, खेदाएको खेदा गरौँ, म भागेको भागेको। खुकुरीसँग थियो ऊ चाहिँ, म पनि खुकुरीसँगै थिएँ, तर म चाहिँ भाग्दै थिएँ क्या। अनि उसँग पेस्तोल थियो अरे, मसँग चाहिँ पेस्तोल थिएन अरे क्या। अनि एकजना साथीले मलाई पेस्तोल दियो अरे क्या। अनि हो त पेस्तोल मैले बोकेँ अरे। अनि ऊ चाहिँ मेरो ओभर नजिक आएर खुकुरीले होइन घाँटी नेको क्या मेरो। अनि घाँटी ओभर घाँटी ख्याप्पै नेको होइन। अनि घाँटी नेकेर त मलाई त अनुहारै अनुहारमा पो हान्नु थाल्यो। अनि मैले त पेस्तोल निकालेर हानेको, थुक्क म चाहिँ गद्दार साथी, गोली नै हाल्दैन रहेछ क्या, अब गोली नै पो आउँदैन अरे पेस्तोलदेखि त। अनि मादर अप्परे भयो है। अनि अनुहारमा हिर्काउनु थाल्यो अरे क्या मलाई त, ब्याङ ब्याङ र बुङ बुङ ब्याङ ब्याङ र बुङ बुङ ब्याङ ब्याङ र बुङ बुङ ब्याङ ब्याङ र बुङ, मलाई अनुहारै अनुहारमा हिर्काउनु थाल्यो है। अनि आम्मा मलाई पनि ओभरै भयो क्या। अब चाहिँ मा भनेर यस्तो मुठी पारेर कसरी एक हानेको कि भरे त हो सपनामा रहेछ मादर, त्यो भित्ताको छेउको बिमलाई पो पाक्कै लागेर यहाँनिर घाउ भइरहेको हौ, औँला सुन्निराखेको छ कस्तो त्यो। अनि यो घाउ पनि भयो। अनि म उठेँ क्या। अब यसरी हेर्दा त औँला सुन्निएको छ देखिँदैन होला कि, तर दुइटा औँला सँगै राखेर हेऱ्यो भने चाहिँ औँला सुन्निएको छ क्या यो, त्यस्तो भयो क्या। आम्मामामामामा, बिमलाई यस्तो हान्दै रहेछ मा सपनामा क्या। अनि म उठेँ हो, आया कि आया, मम्मीले पनि तर्स्यो क्या, मम्मी पनि के भयो कहाँ के हो कहाँ भन्दै कोठातिर आयो। भरे त मा सपनामा थैट मा यस्तो गिदी गरेर हुन्छ यार साथी, तिमी सपनामा के गरेको यार मलाई सपनामा आएर पो गिदी गरिदिइरहेको यार। मसँग चित्त बुझेको छैन भने फेस टु फेस आउँदा हुन्छ त हौ। आम्मामा, कस्तो सपनामा आएर चाहिँ घाँटी नेकिदिएको त हौ। यिनी ओभर भएर मैले हात उठाइदिएको कि बिममा लागेर यस्तै भएको नि। मम्मी पनि तर्सेको नि, के भयो के भयो के भयो भन्दै कोठातिर पाउँछ। बिहान भइसकेको थिएछ क्या त्यति बेला चाहिँ। अन्त ढिलो सुत्छिस् अनि यति बेलाको तेरो सपना भन्दै हुनुहुन्थ्यो क्या हाम्रो मम्मीले। कस्तो गिदी भएर यार। हिउँसो यस्तो दामी देखिरहेछस् त हौ त अनि। हाम्रो मम्मी बोल्नु नपाएर बिच्किरहेछ।
वस्तु सुँगुर कुखुरा बाख्रा बेचेकी छैन।
ओभर रिसले। माइजूलाई त अलिक गाली गर्नु है।